कमला पुन।
हजुर, अहिले हाम्रो टिमको मुटु होइन, जो राम्रो क्याप्टेन होइन, टिमलाई मलाई लाग्छ नेपाल पुलिसको महिला भलिबल टिममा धेरै क्याप्टेनहरू चेन्ज भए, जो मेरो पालामा चेन्ज भए र अहिले हामीलाई धेरै प्रतियोगितामा च्याम्पियन बनाउने होइन, गेमको अब स्पिडलाई नै चेन्ज गरिदिने होइन, एउटा कुशल नेतृत्व, नेपाल पुलिस टिमको मुटु कमला पुन म एकदम मोस्ट इम्पोर्टेन्ट प्लेयरको रूपमा लिन्छु।
उहाँ अलिकति स्वभावको हिसाबले चाहिँ कस्तो हुनुहुन्छ? अलिक कहिलेकाहीँ एग्रेसिभ पनि देखिन्छ, हुन त स्वाभाविकै होला, खेल्दै गर्दा कहिलेकाहीँ के हुन्छ के हुन्छ, रिस उठ्नु स्वाभाविकै होला।
हजुर हजुर,
अलिक एग्रेसिभ पनि हुनुहुन्छ कि जस्तो लाग्छ, कस्तो हुनुहुन्छ, के हुन्छ?
होइन, यो एग्रेसिभ चाहिँ त्यो देखिन्छ होइन, त्यो एग्रेसिभ देखिन्छ, तर जो क्याप्टेन हुन्छ, जसले लिडर हुन्छ, त्यो अब के भन्छ सोझो भएर त्यो टिमलाई लिडिङ गर्न गाह्रो हुन्छ क्या होइन। उहाँसँग एउटा कुशल एकदम नेतृत्व गर्ने क्षमता पनि छ होइन, राम्रो खेलाडी, हाम्रो टिमको लागि नभई नहुने प्लेयर पनि हो। अब एग्रेसिभको कुरा त उहाँको नेचर त एकछिन मात्र है, फेरि त्यो एकछिन देखिन्छ त्यस्तो होइन, तर कुल भइहाल्नुहुन्छ।
है।
मलाई एकदमै सपोर्ट गर्ने, मेरो प्लानिङ अनुसार चल्ने होइन, सबैभन्दा बढीभन्दा बढी प्रतियोगिता जिताउने नेपाल पुलिसको महिला भलिबल टिमको क्याप्टेन। उहाँ चाहिँ फेरि तपाईँको नेसनल टिमको लिबेरो, एकदमै राम्रो लिबेरो होइन। उहाँले धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा राष्ट्रिय टिममा लिब्रोको भूमिका निभाएर राष्ट्रलाई मेडल पनि दिलाइसक्नु भएको छ होइन। र अन्तमा गएर उहाँ इन्जुरीमा जानुभयो।
ए
इन्जुरीमा गएपछि उहाँको वेट पनि तपाईँले देख्नुभयो, अलिकति उहाँको त्यो रोगको कारणले, उहाँलाई मलाई थाइरोइड्सको कारणले उहाँको त्यो अलिक वेट पनि बढेको छ, तर पनि यति फास्ट हुनुहुन्छ होइन, यति राम्रो हुनुहुन्छ।
ओ तर पनि गेममा त्यो देखिँदैन कि यस्तो राम्रो।
अनि यसको एउटा रमाइलो कहानी पनि छ क्या, उहाँ नेपालको नेसनल टिमको लिब्रो, नेपाल पुलिसले जहाँ सब टिम सहभागिता जनायो उहाँले बेस्ट डिफेन्डर पाउने। अब मैले उहाँलाई सेटरमा चेन्ज गर्न खोजेको, अब उहाँले एउटा पाइरहेको कुरालाई गुमाउन खोज्दाखेरि अब सेटरमा त उहाँ त त्यो टाइम पुग्नलाई टाइम लाग्थ्यो। अनि मैले उहाँलाई रिक्वेस्ट गरेँ, मेरो रिक्वेस्टलाई मानिदिनु भयो र धेरै मान्छेले मलाई क्वेसन गर्नुभयो क्या, यस्तो राम्रो मान्छे किन सेटरमा होइन, यो त राम्रो भएन। अनि मैले उहाँलाई एउटा क्वेसन, उहाँलाई मैले एउटा एन्सर दिएँ, तपाईँहरूले हेर्नुहोस् नेपालको टिमबाट जसरी लिब्रोबाट उसले आफ्नो स्टार्टिङ गरेको थियो, बेस्ट दिएको थियो, नेपालको नेसनल टिमबाट एकपटक म सेटरको रूपमा तपाईँहरूलाई फेरि सेटरमा पनि ऊ अब्बल छ भनेर देखाउँछु भनेर सोचेको थिएँ र उसले नेपालको नेसनल टिमबाट सेट।